भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014 मा काठमाडौं आएका बेला दुवै देशबीच जनकपुरधाम र अयोध्यालाई भगिनी सहरका रूपमा विकास गर्ने सम्झौता भएको थियो। तर अहिलेसम्म कुनै काम अघि बढेको छैन।
यो भारतको धार्मिक तथा ऐतिहासिक नगरी अयोध्या हो। उत्तर प्रदेशको सरयुग नदीको तटमा अवस्थित यहाँ घर घरमा मन्दिर रहेका छन्। प्राचीन मिथिला नरेश जनकपुत्री जानकी र अयोध्या नरेश दशरथ पुत्र रामको वैवाहिक सम्बन्धदेखि नै दुई देशबीच रोटी बेटीको सम्बन्ध गाँसिएको हो। हजारौं वर्ष पुरानो सम्बन्धका कारण अयोध्याका साधु सन्त र भारतीय नागरिकमा मिथिलाधामप्रति निकै श्रद्धा र आस्था रहेको पाइन्छ। मिथिला र अयोध्या बीचको सदियौंदेखि रहिआएको सम्बन्धलाई संस्थागत गर्न नेपाल र भारतबीच सन् 2014 नोभेम्बर 25 तारिकका दिन सम्झौता भएको थियो। ऐतिहासिक धरोहरहरूको व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण, विज्ञान तथा प्रविधिको विकास, सहरी विकास लगायत पानीको व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा भारतले सहयोग गर्ने भने पनि अहिलेसम्म कुनै प्रगति भएको छैन।
मैं माननीय मोदी जी को भी, माननीय मुख्यमंत्री जी के माध्यम से मैं भी पत्र लिखूंगा कि जो हमें दोनों नगरी को बहुत सुंदर बनाने का सपना था, जो सांस्कृतिक, आध्यात्मिक जितने भी प्रकार के मेरे 10 बिंदुओं पर समझौते हुए थे, उसको और आगे बढ़ाकर उस पर गति दिया जाए और उस पर काम भी किया जाए, ऐसा मैं भी प्रयास करूंगा।
जनकपुरधाम उपमहानगर र अयोध्या नगरबीच नियमित सम्पर्क, छलफल र दुवै देशका विज्ञसँग सल्लाह सुझाव लिने सम्झौतामा उल्लेख छ। तर कुनै काम नहुँदा भगिनी सहरको योजना अलपत्र परेको हो।
यसमा चाहिँ यो 2-3 महिना 6 महिना लाग्न सक्छ, किनभने हामीले पनि त्यो गहराइमा गएर केही प्रयास गरेका छैनौँ, अन्य कुराहरूमा हामी चाहिँ लागिरहेका छौँ। तर यहाँले उठाएको जुन प्रसङ्ग हो यो बहुतै गम्भीर प्रश्न हो, संवेदनशील प्रश्न हो र अहिलेको आवश्यकता पनि हो।
अयोध्या नरेश दशरथ र भगवान रामसँग सम्बन्धित रामायणकालीन महत्त्वपूर्ण विषयवस्तुहरूलाई अयोध्या शोध संस्थानले खोजेर संरक्षण गरेको छ। 4 वर्ष अघि दुवै देशबीचको सम्झौता अनुरूप काम अघि बढाउन सकिए अयोध्या र मिथिला दुवै सभ्यताको प्रवर्धन हुने थियो। राम र रामायणसँग जोडिएका विषयवस्तुहरूलाई कलाकृतिको रूपमा यहाँ संरक्षण गरेर राखिएको छ। जनकपुरधाम लगायतका क्षेत्रका यी ऐतिहासिक विषयवस्तुहरूलाई यसरी नै संरक्षण र सम्वर्धन गर्न सके पर्यटकहरू आकर्षित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रजेश यादवका साथ अनिल मिश्र, अयोध्या, उत्तर प्रदेश, भारत।